बालेन शाह प्रधानमन्त्री बन्ने लगभग लगभग पक्का भइरहँदाखेरिमा झापामा चुनाव जिताउनको लागि केपी ओलीले नै बालेन शाहलाई सघाउँदैछन्। अब झापा 5 मा चुनावी रणमैदानमा केपी ओलीले बालेन शाहलाई समर्थन गर्दैछन्। कारण के भन्दाखेरिमा उहाँको बोली। तपाईँले कसरी हेर्नु भएको छ अहिले यो केपी ओलीको पछिल्लो गतिविधिलाई?
स्वयं केपी ओलीले नै अब त्यस्तो मान्छे चाहिँ त्यस्तो चाहिँ नि निच स्तरको मान्छेको नाम बारम्बार लिने गर्न थालेपछि त त्यो अरू त्योभन्दा चाहिँ माथिल्लो स्तरकाले पनि अलिकति बुझ्ने भए।
केपी शर्मा ओली भन्दा बालेन शाह निच स्तरको मान्छे?
होइन, बालेन शाहको त कुनै स्तरै म देख्दिनँ। अब यसमा यो तपाईँको उसलाई जुन हिसाबले चाहिँ एउटा लोकप्रियताको चाहिँ शिखरमा पुर्याइएको छ नि, मलाई किन कसले पुर्यायो भन्ने स्वयं निज बालेनलाई नै थाहा छैन कि ट्यापेलाई।
बालेन शाहको स्तरै छैन भनेपछि। हावाको तालमा उडिरहेको हो।
होइन, हाउकै तालमा मलाई किन यसो गराइरहेको छन् भन्ने नै उसलाई थाहा होइन, जनताले होइन, थाहा छैन।
मलाई जनताले किन माया गरिरहेछन्, किन समर्थन गरिरहेछन् थाहा छैन उहाँलाई।
जनताले त तपाईँको कस्तो भयो भन्नुहुन्छ भने
बालेन आऊ देश बचाऊ किन भनिरहेछन् थाहा छैन बालेन शाहलाई।
बिचरा बालेनले आफूले आफूलाई कसरी बचाउँछ अब निकट भविष्यमा त्यो मलाई थाहा छैन। उसले कहाँबाट देश बचाउने, उसले कहाँबाट कसलाई बचाउने, उसले आफूले आफूलाई कसरी बचाउँछ
देश दौडामा हिँड्दाखेरि कति माया पाइरहेछन् बालेन शाहले, देख्नु भएको छ नि सामाजिक सञ्जालमा तपाईँले?
होइन। देखाएको छु मैले त्यो तपाईँको त्यो थाहा छ।
कति वाहवाही छ हेर्नुहोस् त, बाटो बाटोमा गाडी रोकी रोकी खादामाला लगाइदिएछ बालेन शाहलाई अहिले।
त्यो तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। एकपल्ट नरेन्द्र मोदी नेपाल आउँदाखेरि पनि तपाईँको चाहिँ विभिन्न चोकमा ठाउँ ठाउँमा गाडी रोक्दै नेपालीहरूसँग हात मिलायो भनेर चाहिँ वाह मोदी वाह भन्ने चाहिँ खुब चाहिँ भएको थियो नि।
हो,
तपाईँलाई भित्री रहस्य केही थाहा छ?
थाहा छैन।
थाहा छैन नि। सुन्नुहोस्, अब करिब चाहिँ भारत पनि तपाईँको एउटा उदीयमान शक्तिको चाहिँ होइन एउटा पहिचान बनाइरहेको छ नि त। अर्थतन्त्रमा ऊ चाहिँ अहिले विश्वका चाहिँ नि सर्वश्रेष्ठ चाहिँ होइन टप 5 मध्येमा त ऊ पनि हो नि। उसले त जापानको अर्थतन्त्रलाई जितिसक्यो होइन, अवस्था त्यो छ नि त भारतको।
हो।
अब भारतका प्रधानमन्त्री मोदी आउँदाखेरि त्यही किसिमको चाहिँ एउटा हाई हाई पनि चाहियो। अनि भइदिएछ के भन्नुहुन्छ भने जस्तो सोल्टी होटलबाट बाहिर चाहिँ जब उनको चाहिँ कारकेट निस्क्यो नि, त्यहाँ कालीमाटीमा टक्क चाहिँ एक किसिमको भिड थियो नि त, त्यहाँ जनताहरू चाहिँ स्वागत गर्न आएको थिए।
हो। हो।
मोदीको चाहिँ गाडी रोकियो, त्यहाँ नेपालीहरूसँग हात मिलाए नमस्ते गरे भन्ने छ नि। त्यो के हो भन्दाखेरि खास सुन्नुहोस्, अब एक महिना दुई महिना अगाडि नै भारतीय त्यो गोर्खा रेजिमेन्टमा नेपालीहरूको चाहिँ जुन त्यहाँ फौज हुन्छ नि, उनीहरू चाहिँ सिभिलमा आएको हुन्छन् कि पठाइएको हुन्छ।
हो। ए अह
र सोल्टीमा निस्किने बित्तिकै उनीहरू संचार सेट हुन्छ, हामी कहाँ निस्क्यौँ, कहाँ आइपुग्यौँ, के गऱ्यौँ होइन, ल फौज यहाँ रेडी भन्ने हुन्छ।
अह
किनभने त्यो सेक्युरिटी पनि त हुन्छ नि त, मोदीको त अगुवा पछुवा होइन, नेपाल सरकारले पनि गरेको हुन्छ र उनीहरू सँगसँगै आएका पनि हुन्छन् र सँगै चाहिँ गाडीमा बस्ने पनि हुन्छन् र चाहिँ तपाईँको फिल्ड फिल्ड चोक चोकमा राखिदिएको हुन्छ।
अह हो।
दुरुस्त नेपाली नै हुन् त, फौज पो चाहिँ गोर्खा भर्ती केन्द्र चाहिँ अब भारतको चाहिँ भयो त।
हो। अह
त्यसो भए हुनाले अब मलाई भन्थे कि त्यो हेयर स्टाइल राम्रोसँगले हेर्नु त, त्यो पुरानो भिडियो तपाईँले पनि खोजेर हेर्नु होइन, त्यो चाबेलतिर रोकिएको ठाउँ ठाउँ जाँदछ नि, त्यो हेर्नु त ठ्याक्कै त्यो हेयर स्टाइल हेर्नुहोस्, अनि त्यो हिँडाइ चाहिँ अघि पछिको यसो हेर्नुहोस् होइन, अनि अरू सर्वसाधारण जनताको हेर्नुहोस्, त्यो आकाश पाताल फरक छ।
अह अँ
अहिले चाहिँ तपाईँको चाहिँ बालेनको चाहिँ जुन भनिएको छ नि त, गाडी रोकी रोकी स्वागत गरे आदि इत्यादि, त्यो त बालेन कहाँ आइपुग्दैछ, के गर्दैछ, जस्तो काठमाडौँ महानगरपालिकाको मेयर हो नि बालेन।
हो।
अब मानौँ यो त बानेश्वर हो, यो बाटो त उनी पनि हिँडेछन्, तपाईँलाई कहिले थाहा भयो?
थाहा भएन हामीलाई त,
अनि किन खाता लिएर फुल लिएर तपाईँ बाटोमा किन ननिस्के?
थाहै पाउँथेन हामीले।
अनि त्यो बिचरा त्यो ताप्लेजुङ पाथरमा जन्मेको जिल्ला त्यो इलाम, त्यहाँका मान्छेहरूलाई बालेन यति नै समयमा यही टाइममा टुप्लुक्क आइपुग्छ भन्ने कसरी थाहा हुन्छ?
ए भनेपछि त्यहाँ अगाडि नै खटाएका मान्छेहरू हो त्यो।
सुन्नु न, जब चाहिँ नि ट्यापेर म एउटै टोलमा बस्छौँ होइन, त्यहाँ चाहिँ नजिकै हो कि वरतिर परतिर, ट्यापे कति बेला आउँछ जान्छ मलाई थाहा छैन, त्यो छिमेकका मान्छेलाई थाहा छैन, अनि त्यो ताप्लेजुङका मान्छेलाई थाहा हुन्छ।
अँ अह हो, थाहा छैन।
अनि मोदी कति बेला चाहिँ सोल्टीबाट निस्किन्छन् र कालीमाटीमा चाहिँ मसँग हात मिलाउँछन् भनेर कोही बिचरा नेपाली बस्छ त्यहाँ?
एक दुई घन्टादेखि कुरेर पो बसेको थिएँ कि के थाहा,
ए बाबा, कुर्नु भनेपछि त कुर्नु परेन।
खटाएकै हो।
सुन्नुहोस् न, तपाईँको यो कस्तो हुन्छ भन्दाखेरि यो गर्दै गर्नु है, गर्ने हो भन्ने कुरो हुन्छ कि।
अह अँ अह
यो सबै चाहिँ के हुन्छ भन्दाखेरि कोही कोहीलाई त यसो भन्छन् नि, तास खेल्दाखेरि मालै फाल्दैन अरे कि म्यारेज खेल्दाखेरि, किन अरे भन्दाखेरि कालो चाहिँ माल पल्ट्यो भने त पछाडि बस्ने त देखा हुन्छ नि, कालो चाहिँ पल्टाइ यसो गरिदिन्छ अरे जिउरो भनेको जुङ्गा देखाइदिएको कि कालो नफाल।
हो। ए अह अह
अनि रातो पल्टाएर यसो गरिदिने, अन्त पाना र इँटा फाल्दै फालेन भनेपछि माल त कहिले नफाल्ने भइगयो। भनेपछि त्यो किसिमको एउटा चाहिँ सेटिङ चाहिँ हुन्छ। र यो समूहले त्यतिको चाहिँ नौटङ्की चाहिँ राम्रोसँगले गर्न जानेको छ, त्यो सिकाइएको हुन्छ होइन। यिनीहरू चाहिँ नि तपाईँको चाहिँ नि रोबोटलाई जसरी चाहिँ तपाईँको चाहिँ नि हिँडाइँदैछ नि, हिँडाइन्छ हो त्यही हो।
तालिम दिएर।
यिनीहरू रोबोट मानव होइन, यिनीहरू वास्तविक मान्छे चाहिँ होइनन्।
भनेपछि बालेन शाहको कुनै स्तर थिएन, केपी शर्मा ओलीले नाम लिँदा लिँदा अब स्तर बढाउँदैछ बालेन शाहको।
अब महेश बस्नेतकै हेर्नु न, बस्नेत काजी किन आफ्नो काम गर न। बालेनले आज के खायो अरे, कोनी कति बेला कहाँ पुग्यो अरे, कोनी के के गर्यो अरे, त किन टाउको दुखाउँछु?
यहाँ गएर मन्दिर दर्शन गरे अरे।
उसले मन्दिर दर्शन गरोस् कि चर्चको घन्टी बजाओस् कि होइन, तपाईँको चाहिँ नि जेसुकै गरोस्, त्यो किन टाउको दुखाउनु भने? ऊ आफ्नो प्रचारमा लागेको छ, आफू आफ्नो काममा लाग्ने नि। अनावश्यक चाहिँ नि पहिले पनि चाहिँ तपाईँको चाहिँ मेयर उठ्दाखेरि के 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 भयो भनेर चाहिँ महेश बस्नेत त्यसैको कारणले चाहिँ पराजित भए।
हो।
किन बोल्नु?
अनि इमेज
अनावश्यक मान्छेलाई चाहिँ चर्चामा ल्याउने काम त्यो त हुँदै हुँदैन।
डाउन गराउन सकिन्छ कि भनेर के? इमेज डाउन हुँदैन बालेन शाहको?
त्यो बैरीको के अरे त्यो तित्राको मुखै बैरी बनि जस्तो ट्याउ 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 किन गर्नु?
महेश बस्नेतले बोलेर बालेन शाहको इमेज डाउन हुन्छ कि हुँदैन?
भक्तपुरको हुँदैन, हुँदै हुँदैन।
किन हुँदैन?
उनीहरूलाई पनि कहाँ चाहिँ तपाईँको
पार्टीको पङ्क्तिमा त महेश बस्नेतको पनि एक किसिमले चर्चा छ नि त,
होइन, उनी पार्टीका सचिव हुन्, होइन पार्टीका सचिव हुन्, निर्वाचित सचिव हुन्, मान्छे आँटिला जोसिला मान्छे पनि हुन्
पत्याउँछ नि त महेश बस्नेतको कुरो।
होइन नि। पार्टी पङ्क्तिमा पो पत्याउँछन् त। अब अहिले त पार्टी पङ्क्तिभन्दा पनि अलग भनेको त मतदाता भयो नि।
हो।
मतदाता र पार्टी पङ्क्ति छुट्टा छुट्टै कुरा हुन् र पार्टी पङ्क्तिले मतदातालाई आफूतिर कसरी आकर्षित गर्ने भन्ने कुरो चाहिँ त्यो पो बोल्ने हो त।
अह।
अर्कालाई गाली गर्दाखेरि आफूलाई त्यो जमाना थियो पहिले। तपाईँको चाहिँ नि म माओवादी भएँ, तपाईँ काङ्ग्रेस वा एमाले, तपाईँका घरमा एक दर्जन चाहिँ तपाईँको चाहिँ नि बाख्रा छन्, मैले आएर टाटाबाट चाहिँ 4वटा लगेँ, ए गोकर्ण यो सामन्ती हो भने, अनि गाउँलेलाई लगेर चाहिँ काटेर बाँडेर खुवाएँ, म हाई हाई भइहालेँ। त्यो समय थियो एउटा। अब अहिले त त्यसो गर्न थाल्यो भने त यो त खसी चोर हो भन्न थालिहाल्छन्, बाख्रा चोर भन्न थालिहाल्छन्।
हो।
भनेपछि समय त्यो छ, समय एकैनास बग्दैन कि। त्यसो भए हुनाले केपी शर्मा ओली जस्तो मान्छे र महेश जस्तो चाहिँ तपाईँको चाहिँ पार्टीको सचिव है, कसैले टिका लाएर दिएको होइन, ऊ निर्वाचित हो।
निर्वाचित।
यस्ता व्यक्तिहरूले आफ्नो काम कर्तव्य दायित्व होइन निर्वाह के हो, त्यो भूमिका चाहिँ तपाईँको निर्वाह गर्ने हो नि त।
अहिले जनतामा आएको एक किसिमको उछाल र अहिलेको परिस्थिति हेर्दाखेरिमा ल्याएको।
आएको होइन, जनतामा आएको होइन, जनतामा ल्याइएको हो।
अह
यो ल्याउने फेरि उनीहरूलाई पनि थाहा छैन कसले ल्याइदिँदैछ भन्ने कुरो।
अह
यो अहिले मलाई थाहा छ, यो म भनिदिउँला तपाईँलाई, यो होइन क्यामेरा अफ भएपछि यो कसले गरिरहेका छन्, टोलीहरू को को छन्, यो सबै थाहा छ मलाई, सबै थाहा छ।
अह हो।
यो कहिलेदेखि गरिरहेका छन्, यो कुन कुन चाहिँ हिसाबले गरिरहेका छन्, कुन स्तरबाट भइरहेको छ, सबै मलाई थाहा छ। बिचरा त्यो भाइको माया लाग्छ, त्यो भए हुनाले म त्यो नाम भन्न म चाहन्न कि
अब अहिलेको तपाईँले ठ्याक्कै परिस्थिति हेर्दाखेरिमा झापामा बालेन शाहले जित्ने भयो कि केपी ओलीले जित्ने भयो त?
फ्याट्टै भनिदिउँ।
फ्याट्टै
भोलि नै चुनाव भयो भने बालेनले चुनाव जित्छ र केपी शर्मा जस्तो 21 गतेसम्म पर्खिनु पर्यो, 21 गते चुनाव भयो भने र प्यार प्यार ओलीले बोलेनन् भने ओलीलाई चुनाव जित्ने वातावरण चाहिँ हामीले पनि चाहिँ तपाईँको सिर्जना चाहिँ गरिदिनुपर्छ, त्यो धर्मता राखिदिनुपर्छ।
बालेनले। अह अँ अह भनेको केपी शर्मा ओलीले अझै पनि बालेन शाहको बारेमा बोल्दै गयो भने, आलोचना गर्दै गयो भने गोलखाडी गयो केपी ओली
गएँ गोलखाडी गएँ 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 मलाई नि जान मन लाग्दैन नि झापा। हामी जस्ता मान्छेहरू जो छौँ नि यहाँ सल्लाह गरेर त्यस्तो त होइन है, जमाना जफतै त नभनौँ, तर एउटा कुरो के हो भने जो हामी झापा 5मा मतदाता भएर पनि काठमाडौँमा बसोबास गरिरहेका छौँ, विभिन्न चाहिँ क्षेत्रमा अनि आबद्ध छौँ नि होइन, हाम्रो पनि त एक किसिमको त यहाँ सरसल्लाह हुन्छ नि त, के गर्ने कसो गर्ने भन्ने कुरो त हुन्छ नि।
कि जनमतै जफत भइदिने हो ऊ? अह
अब बोलेनन् ओली भने अब हामीले पनि विचार गर्नुपर्ने हुन्छ, ल है कुरा यस्तो हो भनेर जनतालाई बुझाउँदै चाहिँ जानुपर्छ होइन। अब यही किसिमको चाहिँ तपाईँको ट्याउ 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 अनावश्यक ट्याउ ट्याउ गर्न थाल्यो भने चाहिँ जेसुकै गर भनिदिने हो
अहिलेको जस्तै चर्चा रापताप भइराख्यो भने बालेन शाहले यसपालि घन्टी बजाउने झापामा निश्चित छ।
होइन। घन्टी त झापामा किन बजाउनु पर्यो होइन, घन्टी त चुनाव चिन्ह हो। घन्टी मतपत्रमा त्यो बज्दैन नि त, मतपत्र कागजमा त घन्टी त बज्दैन होइन, त्यो तपाईँको स्वास्तिक चिन्हले चाहिँ नि त्यहाँ छाप लगाइदिने हो।
त्यही त, त्यहाँ बजाउने मतदाताले बजाउने के बजेकै सम्झिन्छन्।
अब 20 गतेसम्म त बालेनले जित्लान्, यो चाहिँ सामाजिक सञ्जालमा मिडियामा जित्छन् होइन, 21 गते त जनताले नै मतदान गर्नुपर्छ नि त। जनताले मतदान गर्ने वातावरण चाहिँ उम्मेदवारले पनि आफैले चाहिँ तपाईँको चाहिँ सिर्जना गराउनुपर्छ। त्यसका लागि मौनेन कलह नास्ति भन्छन्, धेरै नबोल्नाले झगडा हुँदैन अथवा कलह हुँदैन, चुप लागेर बसिदेऊ न होली भन्ने कुरो मेरो हो, म लगायतको आम मतदाताको कुरो त्यही छ। र अहिले पार्टीमा अनुशासन पनि कति कति छाडा भएछ भने नि मेरो त सम्पर्क भइरहेको छ, कल डिटेल हेर्नु होला, को कोसँग मेरो चाहिँ संवाद भइरहेछ होइन, के गर्ने कसो गर्ने खनालजी यसो सल्लाह दिनु पनि भन्छन् टोलीहरू। मैले के मात्रै भने मुख्य कुरो धेर नबोल, विवादित कुराहरू पोस्ट नगर सामाजिक सञ्जालमा, जथाभावी नलेख, र जो जो चाहिँ तिमीहरू डुङडुङती गनाएका छौ एमालेको चाहिँ नाम लिँदाखेरि त्यो कोही पनि चाहिँ जनता अगाडि थुतुनु नदेखाऊ भन्ने कुरो मेरो हो। साथसाथै तपाईँको कस्तो भन्दाखेरि अहिले त कस्तो भएछ भन्दाखेरि अब साथीभाइ त अब गाउँठाउँका चिनिन्छ नि त, अनि ल के हो यस्तो फलानाले यो चाहिँ गतिविधि गरिरहेको छ, त्यहाँ यस्तो छ सूचना यो मैले पाइरहेको छु, के हो साथी भन्दा ए त्यो बिग्रियो भन्छन्, अनि अर्कालाई भन्यो यसो भनिरहेको ए त्यो बिग्रियो भन्छन्। भनेपछि प्रायः सबै एमालेका चाहिँ नेता कार्यकर्ताहरू बिग्रिसकेका छन्। कसले बिग्रिने वातावरण कसले गर्यो निर्माण गर्यो त्यो आफै बुझ होइन, र कहाँ कहाँ गल्ती कमी कमजोरी भयो र त्यो नहुने नहुने कामहरू जुन चाहिँ मैले गरेँ मेरा पालामा यो किसिमका गफ पनि अब जनताले पत्याउँदैनन्। हो, हामीले निर्धारित समयमा यी यी कामहरू सम्पन्न गर्नु पर्थ्यो, त्यो गर्न सकेनौँ, त्यसका लागि हामी चाहिँ जनसमक्ष क्षमा याचना चाहन्छौँ। विगतमा होइन हामीले यी आश्वासन दिएका छौँ र केही कामहरू चाहिँ हुँदै पनि छन्, नभएका पनि होइनन्, हुँदैछन्। यो समयमा चाहिँ हुनुपर्ने होइन लक्षित समयमा पुरा हुन नसकेको चाहिँ यो चाहिँ निर्माण पक्ष जसलाई चाहिँ दिएको छ नि ठेकापट्टा, उनीहरूलाई पनि अलिकति जनताले पनि चाहिँ होइन किन यो गरिन्छ आदि इत्यादि भन्नु पर्यो। त्यहाँ स्थानीय जनप्रतिनिधिहरू छन्, उनीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ के छ भने सक्रिय गराएर यी चाहिँ योजनाहरू चाहिँ होइन, किनभने बजेट पनि विनियोजन राम्रैसँगले भएको छ, नभए होइन कि, तर काम चाहिँ ढिलासुस्ती भयो भन्ने चाहिँ जनताको चाहिँ आम चाहिँ त्यो बुझाइ छ। र अब अहिले त गर्दा गर्दा मलाई यति हाँस उठिरहेको छ, एउटा चाहिँ नि तपाईँको चाहिँ 24 घन्टा जो नसामा लट्ठ छ, त्यो नसामा लट्ठ भयो, मैले कसैको नाम लिएको छैन है,
नामै लिएर भनिदिनुहोस् न,
नसामा लट्ठ भएको व्यक्तिलाई पुरानाले गर्न सकेन भनेर छ नि।
कसलाई नसामा लट्ठाउँ भन्न खोज्नु भएको भनिदिनुहोस्।
यहाँ सुन्नु न, यो पुल यति वर्षदेखि भएन, बनाइदिनु पर्यो, कहाँबाट बनाउनु उसले? उसलाई त के छ भन्दाखेरि ढलेको टौवा फाटकी गाई हर्राई एक बुझो खाइछ, त्यहाँ गएर एकपल्ट चाहिँ झ्याप्प चुनाव जितेपछि सकियो। किन भन्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएपछि जनता समक्ष उनी कहिले आउन सकेनन् नि त, नसकेकै हो, उनी जनतासँग फेस टु फेस हुन चाहँदैनन्।
सकेनन्। हो।
र मैले चाहिँ नि यो तपाईँको चाहिँ नि होइन सञ्चार माध्यम मार्फत मैले चाहिँ चुनौतीपूर्ण कुरा भन्दैछु आज, चस्मा नलगाइकन मसँग कुनै पनि सञ्चार माध्यममा तपाईँको चाहिँ नि यो अन्तर्राष्ट्रिय ठग पार्टी भन्छु म होइन, कसै कसैले राष्ट्रसभा पनि भन्दा रहेछन्, त्यसको चाहिँ नि तपाईँको चाहिँ नि प्रधानमन्त्री उम्मेदवार घोषणा गरिएका व्यक्ति मसँग 15 मिनट आँखामा आँखा जुदाएर चाहिँ तपाईँको चाहिँ सार्वजनिक चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यममा बहस गर्न सक्छन्? ल गरौँ त, 15 मिनट मसँग आँखामा आँखा जुदाएर बहस गर्न सकेछन् भने नि 16औं मिनटमा म उनको चाहिँ झोला बोकेर ल बालेनलाई चाहिँ मतदान गरौँ भनेर म आफै हिँड्छु।
बालेन शाह तपाईँसँग आँखामा आँखा जुदाएर कुरा गर्न सक्दैनन् भनेको 15 मिनट।
15 मिनट आम सञ्चार माध्यममा। यहाँ चाहिँ कसै कसैले चाहिँ के गरिरहेका छन् भनेदेखि त्यो टिआरपी बढाउनु हो कि के हो उनै जानुन्। तपाईँको चाहिँ नि गगन थापा, केपी ओली र चाहिँ तपाईँको चाहिँ बालेनलाई तिनै राखेर चाहिँ बहस गराउने अरे, टिआरपी त राम्रै होला, त्यो के अर्थ रहन्छ?
हो।
अहिलेसम्म चाहिँ तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ जुन जुन कुराहरू भनेका छन्, फोहोरलाई मोहोरमा परिणत गर्ने, घर घरबाट चाहिँ तपाईँको कुहिने फोहोर र नकुहिने फोहोरलाई चाहिँ होइन छुट्याउने,
होइन, अहिले डिलरामजी, अहिले बालेन शाह भनेको प्रधानमन्त्री बन्नको लागि देश दौडामा हिँडेका व्यक्ति हुन्। कहाँ उहाँ त्यति फुर्सदिलो हुनुहुन्छ र तपाईँसँग 15 मिनट आँखामा आँखा जुदाएर कुरा गरेर बस्नलाई?
5 मिनट सक्छन्?
त्यति पनि समय नहोला उहाँसँग सायद।
म त होइन, किन हुँदैन समय? ए त्यसो भने ओली पनि प्रधानमन्त्री बन्नकै लागि निर्वाचनमा चाहिँ नोमिनेसन गरेका छन्, ए उनले चाहिँ भ्याउने अनि उसले चाहिँ नभ्याउने भन्ने हुन्छ?
प्रधानमन्त्री बन्नको लागि हिँडेका मान्छे हो। हो। अब केपी ओली हार्ने, उहाँ जित्ने।
तपाईँ गर्भे चिना लेख्ने ज्योतिषी त होइन होला। कसले हार्छ कसले जित्छ त त्यो त जनताले गर्ने फैसला नि, त्यो त हामीले गर्छौँ नि, हामी मतदाता हौँ, हामीले गर्ने फैसला हो नि त त्यो।
अहिलेको परिस्थिति हेर्दा त बालेन शाहले जित्ने भइसके। त्यही परिस्थिति निर्माण गर्नको लागि उहाँ लागि पर्नु भएको छ, उहाँसँग 1 मिनट समय पनि छैन।
होइन, हामीले यस्ता धेरै देखेका छौँ।
हो।
हामीले चाहिँ नि तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालालाई होइन 62-63को चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि तथाकथित परिवर्तन पश्चात राष्ट्रपति बनाइन्छौँ भनेर सबैले भनेकै हुन्। राष्ट्रपति भएको पनि हामीले देखेकै हौँ। आन्दोलन सक्सेस भएपछि अबको प्रधानमन्त्री चाहिँ माधव कुमार नेपाल भनेर चाहिँ एग्रिमेन्ट गरेर चाहिँ गएको पनि हामीले देखेकै छौँ। प्रधानमन्त्री उनी कसरी भए, के के भए त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सारा जनतालाई थाहा छ।
हो।
भनेपछि यो देशमा प्रधानमन्त्री हुनका लागि के चुनाव जितिरहनु पर्छ? माधव कुमार नेपालले रौतहट र काठमाडौँबाट 64 सालमा दुई ठाउँबाटै चाहिँ पराजित भयो हुन् नि, चुनाव जित्नु पर्दो रहेछ प्रधानमन्त्री हुन।
हो।
त्यति मात्र होइन, बहालवाला न्यायाधीश जसो न्यायपालिका, कार्यपालिका होइन, व्यवस्थापिका यी फरक चिज हुन् नि।
फरक हो। हो।
अनि न्यायपालिकाको चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीश खिलराज रेग्मीले कहाँबाट चुनाव जितेर प्रधानमन्त्री भए यो व्यवस्थामा? मलाई बताइदिनुहोस्, बताइदिनुहोस् कहाँबाट भए,
त्यो त आन्दोलन थियो, आन्दोलनपछि भए।
कहाँ आन्दोलन थियो? खिलराज चाहिँ प्रधानमन्त्री हुने कहाँ आन्दोलन थियो? आन्दोलन कहाँ थियो भने त्यति बेला
जो चाहिँ एउटा सहमति भयो नि त त्यसमा।
कस्तो सहमति,
अहिले जस्तो निर्वाचनबाट त चुनाव हारेका व्यक्ति त प्रधानमन्त्री बन्न सक्दैनन् अब अहिलेको परिस्थितिमा।
कसले भन्यो? सुशीला कोइरालाले कहाँबाट चुनाव जित्याएर छिन् प्रधानमन्त्री बन्न? अब चोलेन्द्रको पनि नाम चल्दैछ, हेर्नुहोस् है, बहालवाला न्यायाधीशको पनि सुन्दैछु म नाम।
हो।
त्यति मात्र होइन, बाबुराम भट्टराईले गोर्खाबाट किन नोमिनेसन फिर्ता गरे भन्दाखेरि दुईवटा कुरो आयो, राष्ट्रपति एउटा चाहिँ नि होइन उनी पनि बन्दैछन् भन्ने कुरो आइरहेको छ,
ए बाबुराम भट्टराई राष्ट्रपति बन्ने कसरी हो यो फेरि?
हो त। अनि फेरि सुशीला पनि चाहिँ राष्ट्रपति बन्ने भन्ने पनि हल्ला चल्दैछ। यो त नेपाल हो नि त, तपाईँको यो नेपाल
कसले बनाउने बाबुराम भट्टराई राष्ट्रपति
कसले बनाउने? सुशीलालाई कसले प्रधानमन्त्री बनायो? उसैले बनाइदिने।
भनेको बालेन रविहरूले नै बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने के अरे राष्ट्रपति बनाउने।
23 र 24 गते जसले चाहिँ नि तपाईँको चाहिँ नि हाम्रा नानी बाबु मारे, 24 गते जसले चाहिँ यो देश जलायो त्यसैले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो। अनि बाबुराम यी जसको अहिले हल्ला चलिरहेको छन् उनीहरूलाई पनि त्यसैले बनाइदिने हो
के बाबुराम भट्टराईले बालेन शाह रवि लामिछानेको कुरो पत्याएर मलाई राष्ट्रपति बनाइन्छ भनेर उम्मेदवार फिर्ता लिए हो कि के हो?
होइन? त्यो त त्यही देखियो नि त। यिनीहरूको चाहिँ नि तपाईँको चाहिँ हेड मिस्त्री भनेको त उनी नै देखिए,
बालेन र रविको हेड मिस्त्री बाबुराम भट्टराई।
सुशीलाको पनि।
ए सुशीलाको सम्म अझै कि जेनजी आन्दोलनको हेड मिस्त्री नै बाबुराम भट्टराई हो?
किनभने राष्ट्रपति कार्यालयमा लगायतको टिम
हेड मिस्त्री है
यही टिम हो नि, हेड मिस्त्री नै हुन् नि। हेड मिस्त्री अर्को मिस्त्री चाहिँ उता गोल्मीतिर गएर छन् होइन, शिक्षा मन्त्रीबाट राजीनामा दिएर।
कुन चाहिँ? गुल्मी होइन, शिक्षामन्त्रीबाट राजीनामा दिएको त उता म्याग्दीतिर नि, महावीर पुन।
कता? ए म्याग्दी। अब यहाँ सुन्नुहोस्, अब यो मैले चाहिँ झापा लिएर अस्ति फेसबुकमा स्ट्याटस हालेको थिएँ त मलाई गाली हेर्नु न यति हाँस उठिएको छ। हेड मिस्त्री चाहिँ नि तपाईँको चाहिँ नि वीरगन्जको चाहिँ कृषि औजार कारखाना होइन पुनः ब्यौताउँछु पुनः सञ्चालन गर्छु भन्दै चाहिँ नि त्यो न दुई कौडीको चाहिँ नि त्यो पुस्तकमा ज्ञान छ, केही छैन। झापाली जस्तो शिक्षित वर्ग भएको ठाउँमा कति 5-6 करोडको पुस्तक बेच्न भ्याइहालेछ मिस्त्रीले,
महावीर पुनले।
हो त। अब यो मान्छे चाहिँ नि तपाईँको चाहिँ नि माओवादीको त्यो सङ्कटकाल लागेको बेलामा होइन माओवादीहरूलाई सञ्चार चाहिँ नि तपाईँको चाहिँ उपलब्ध गराउने एउटा चाहिँ नि मतियार भएको हुनाले उसलाई म्याग्सेसे पुरस्कारबाट सम्मानित गरिदिया हो।
महावीर पुनलाई त्यसरी गरिदिया हो।
हो, जसले चाहिँ यो देशमा चाहिँ नि त्यो चाहिँ तपाईँको चाहिँ नि द्वन्द्वको बीजारोपण गरेका थिए त्यो शक्तिले हो नि।
द्वन्द्व हो।
अनि त्यति मात्रै होइन, अब यो मान्छे तपाईँको हेर्नुहोस् त, मैले भने तपाईँलाई झापा जस्तो शिक्षित जनता भएको ठाउँमा झापालीको पनि बुद्धि फुटेर चाहिँ 5-6 करोड भेला पारेर आयो। अनि कृषि औजार चलो अरे, कृषि औजार कारखानाको चाहिँ तपाईँका ती मेसिन थिए नि हाम्रा पुराना जुन जुन 7 लाख रुपियाँमा कबाडमा बेचेर खाछ यो मिस्त्रीले।
अब महावीर पुन त म्याग्दीबाट चुनाव उठ्या छन्, उहाँ चुनाव जितेर फेरि प्रधानमन्त्री बन्ने कुरो छ।
अब
महावीर पुन अब प्रधानमन्त्री बन्ने कुरो छ, तपाईँ हेड मिस्त्री भन्नुहुन्छ।
ए बाबा बन्न दिनु न, यो देश त कारखाना हो नि त। उनले चाहिँ नि त्यो जुन वीरगन्जको चाहिँ नि तपाईँको कृषि औजार कारखाना सञ्चालन गर्छु भन्यो भने यो सिङ्गो मुलुक नै कारखाना हो। यस्तै सडक छापहरूलाई चाहिँ नि तपाईँको सांसद मन्त्री बनाउने चाहिँ कारखाना हो कि नेपाल भने, देख्नु भएन?
महावीर पुन नेपालमा जिरो हेटर्स भएको व्यक्ति भन्छन् क्या, उहाँको कुनै हेटर्स नै छैन भन्छन्। तपाईँ महावीर पुनमाथि यस्तो आक्षेप लगाउँदै हुनुहुन्छ।
आक्षेप होइन, भएको कुरो भनिदिया, भएको
महावीर पुन जस्तो मान्छेलाई तपाईँ मन नपराउने?
जस मन पराउने नपराउनेको कुरो होइन भने कि त तपाईँले उनको पुस्तक ल्याएर
महावीर पुनलाई तपाईँ सडक छाप भन्ने
के त सडक छापै हुन्। किन हुन् भनेदेखि नि भन्नु न, उनलाई चाहिँ नि चुनावी सरकारमा सामेल गराएको चुनाव गराउन्जेलसम्मलाई हो।
हो?
आ मन लागेन अनि आएँ भन्छन्। के लेखेको त फेसबुक स्ट्याटस हेर्नुहोस् न।
हेरेको छु मैले।
अनि के गरे?
उहाँलाई मन्त्रीमा त्यो अल्छी लाग्यो अरे बस्नलाई।
अनि के अनि अब सांसदमा चाहिँ के त उही तपाईँको चाहिँ के अरे त्यो
होइन, 6 महिना बस्न अल्छी लाग्यो होला, उहाँलाई 5 वर्ष बस्नु मन होला।
अनि 5 वर्ष यो देशमा कुन सरकार चाहिँ टिकिया छ अरे? अनि उनी भएको चाहिँ मन्त्री परिषदले चाहिँ 5 वर्ष पुरा टिक्छ अरे? पत्याउने कुरा गर्नुपर्छ नि। मूर्ख सम्झिया छन् होला यिनीहरूले हामीलाई होइन। हुन त अब आम नेपाली जनता
तपाईँ त्यसो भन्नुहुन्छ। अब त्यहाँ लगभग लगभग म्याग्दीमा सबै उम्मेदवारहरूले उम्मेदवारी फिर्ता लिएर निर्विवाद उहाँलाई जिताइदिने कुरो छ म्याग्दीतिर महावीर पुनलाई। अब सबै पार्टीले, स्वतन्त्र पार्टीले, कुलमान घिसिङको पार्टीले त उम्मेदवारी फिर्तै लिइसक्यो।
होइन के फरक पर्छ त? होइन यिनीहरू त एउटै ड्याङ्का मुला हुने त, देख्नु भएन अस्ति एउटै ड्याङ्गा मुला हुने यिनीहरू।
सबैले माया गर्छन् क्या महावीर पुनलाई?
गर्न दिनु न,
त्यो दया हो कि माया हो,
त्यो दया पनि होइन माया पनि होइन, होइन।
के हो त?
यो चाहिँ कस्तो हो, नेपाली जनता अलिकति भावनामा बग्छौँ होइन, इमोसनल चाहिँ नि तपाईँको चाहिँ ब्ल्याकमेल भन्छ नि हो, त्यो गरेर माहिर खेलाडीको चाहिँ नि तपाईँको चाहिँ नि त्यो छायामा चाहिँ नि नेपाली जनता परेका हुन् र पार्न सफल भएका पात्रहरू चाहिँ हुन् अवश्य।
नाइके महावीर पुन जस्तो साधारण मान्छेलाई तपाईँ त्यसो भन्नुहुन्छ?
आमै बाबुरामका कुरा सुन्नु न कति साधारण, बरु प्रचण्डमा चाहिँ नि यो
उहाँको लाइफस्टाइल हेर्नुहोस् त, महावीर पुनको कट्टु लाएर बस्छन्, उहाँ चप्पल लाएर हिँड्नुहुन्छ, अब मन्त्री हुँदाखेरि पनि ती आफै खाना पकाएर खानुहुन्छ। अहिले म्याग्दीमा चुनाव प्रचारमा एकजना एक्लै एउटा मोबाइल बोकेर लाइभ गर्दै ल है पूर्व मन्त्री महावीर पुन भन्ने मान्छे आयो भन्दै डाँडा काँडा देखाउँदै हिँड्नुहुन्छ। त्यस्तो मान्छेलाई तपाईँले त्यो शङ्का गर्ने भने
त्योभन्दा पनि राम्रो शङ्का उपशङ्काको कुरो होइन, त्यही भएर म्यागासेस दिएको भने कि तपाईँको चाहिँ पश्चिम आएर चाहिँ सित्तैमा दिन्छन् अरूलाई चाहिँ पुरस्कार। तपाईँलाई के वैज्ञानिक चाहिँ के उत्पादन चाहिँ के त उनले गरेको चाहिँ सिर्जना के हो?
उहाँ वैज्ञानिक हो बनाएर दियो, के बिग्रियो त? उहाँले विभिन्न ठाउँमा नेटवर्कहरू पुर्याइदिनु भयो।
हो त्यही भएर त माओवादीलाई चाहिँ त्यो संसारमा सुविधा भएर हाम्रा चाहिँ सेना र प्रहरीका ब्यारेक हान्न थाले त टोलीहरूले, थाहै छैन ब्याङ्क लुटेको त्यसैले गर्दाखेरि हो।
एउटा कुन चाहिँ एकतिर बाबा हो कि जोगीले यो कुरो भन्दै थिए अस्ति नै, सञ्चार सेट उपलब्ध गराइदिएको महावीर पुनले भनेर, त्यसमा महावीर पुनले स्ट्याटसमा एउटा जोगीले यसो भन्दै रहेछ भनेर भन्नुभएको थियो।
त्यही भएर सुन्नु सुन्नु, त्यो मात्रै होइन, त्यो मात्रै होइन, यो त मैले 10 वर्ष अगाडि नै भनिदिए हो नि, खिल्ली उडाउँछन्।
तपाईँले पनि त्यही पो भन्नुभयो त आज। भनेपछि महावीर पुन भन्ने मान्छे देशको लागि राम्रो व्यक्ति होइनन्?
ऊ मात्रै होइन, होइन त्यति मात्रै होइन, अर्को चाहिँ आँखाको चाहिँ भगवान् भन्छन्।
सन्दुक रुइत।
उनलाई भाग्यमानी हुने मान्छे त कोरिया छ नि, उत्तर कोरिया स्पोर्ट हानिदिन्थ्यो हो त।
सन्दुक रुइतलाई?
आँखाको उपचार गर्न जाने भनेर सबै चाहिँ सिआइएको लागि प्रतिवेदन तयार गरेर तपाईँको चाहिँ नि कोरियाले प्रहरीले एरेस्ट गर्यो नि त त्यहाँको सेनाले। अनि पछि के गर्ने भन्दाखेरि डाक्टर हो नेपालको पासपोर्ट अब देखिसके पछाडि छोडिदियो, बाल बाल चाहिँ बाँचेर आएको मान्छे हो यो। अनि त्यो प्रतिवेदन चाहिँ सिआइएलाई बुझाइदिए बापत उसले पनि म्यागासेस पुरस्कार पाएको।
ए भनेपछि सिआइएको एजेन्ट हो।
यो त म्यागासेस र चाहिँ तपाईँको चाहिँ यो नोबेल पुरस्कार पाउने होइन, यी जो जो छन् नि यिनीहरूलाई त्यत्तिकै दिँदैन। जस्तो तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, भारतको चाहिँ नि राष्ट्रिय गाना जुन छ नि जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता भन्ने कसले लेख्यो? रविन्द्रनाथ ट्यागोरले हो नि। उनले त तिनवटा देशको चाहिँ तपाईँको राष्ट्रिय गीत लेखेका छन्।
ए
उनलाई चाहिँ नि तपाईँको चाहिँ नि त्यो गीताञ्जली भन्ने चाहिँ नि होइन नोबेल भनेर चाहिँ उनलाई चाहिँ नोबेल पुरस्कारबाट चाहिँ तपाईँको चाहिँ साहित्यमा सम्मानित गरियो। तपाईँलाई थाहा छ भित्री रहस्य यसको?
के हो,
उनले चाहिँ नि त्यो गीताञ्जली लेखे भनेर दिएकै होइन।
के भनेर त्यहाँ?
जति बेला चाहिँ नि बेलायतका चाहिँ नि सम्राट जर्ज पञ्चम भारत भ्रमणमा आएका थिए, त्यति बेला चाहिँ नि भारत भनेको चाहिँ बेलायतकै उपनिवेश थियो। त्यति बेला चाहिँ नि नेपालमा राणाहरूको चाहिँ शासन थियो। जर्ज पञ्चम चाहिँ नि त्यहाँ नेपालको चाहिँ तराईमा आएर चाहिँ शिकार खेल्ने व्यवस्था पनि राणाजीहरूले मिलाइदिएको अवस्था थियो त्यो बेलामा। तर अब जब चाहिँ जर्ज पञ्चम चाहिँ भारतमा चाहिँ पाइला टेके, कवि चाहिँ रविन्द्रनाथ टेगोरले चाहिँ नि गाना लेखे उनको स्वागतको लागि, जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता, तिमी नै भारतका भाग्य विधाता हो, हेर हामी चाहिँ तिमीलाई स्वागत गर्न पाउँदा नतमस्तक छौँ, तिमी नै हौ चाहिँ यहाँ पूर्व चाहिँ तपाईँको चाहिँ आसामदेखि लिएर होइन सारा चाहिँ यो काश्मीरदेखि लिएर सारा चाहिँ यो गुजरात चाहिँ सारा चाहिँ यो तमिलनाडु केरला यो पन्जाब सारा चाहिँ नि तिमी नै हो हे हाम्रा चाहिँ नि विधाता भनेर चाहिँ त्यो गरे बापत।
ए
अब पछि चाहिँ भारतको चाहिँ नि राष्ट्रिय गाना त्यही भयो। अब पछि के गर्दा विवाद हुने भयो भन्ने कुरो भएपछि गीताञ्जली लेख्न लाएर गीताञ्जलीलाई चाहिँ तपाईँको चाहिँ त्यो नोबेल पुरस्कार दिएको हो कि। त्यत्तिकै पश्चिमा जगतले दिँदैनन्। हात सुन्नु न, त्यति त परे त हात धोएको पानी हुन्छ नि त्यो पनि दिँदैन सित्तैमा।
जस्तो
तपाईँको चाहिँ नि यो सुन्नुहोस्, आङसाङ सुकी भन्छन् त्यहाँ प्रजातन्त्रको, उनलाई पनि नोबेल पुरस्कार दिन्छन् नि, दिएको थिए नि, बिचमा एकपल्ट खोसे भने नमानेपछि।
ओहो दिन्छ छ त्यो दिएपछि भनेपछि मानिराख्नुपर्छ, नत्र खोजिदिन्छन्।
त्यो त त्यस्तो हुन्छ। नत्र त कि उडाइदिन्छन् कि देउवालाई जस्तो भकुर्छन्।
जस्तो अहिले बालेन शाहलाई मार्ने योजना भइरहेको छ भन्ने कुरो आएपछि बालेन शाह अहिले बुलेट प्रुफ गाडी चढेर हिँड्न थाले। त्यो गाडी आइसकेपछि निकै अहिले गाडीको विवाद भइरहेछ।
होइन बालेनलाई किन
बालेनलाई गाडी कसले दियो, किन दियो, त्यत्रो स्रोत के हो, 8-9 करोडको गाडी चढ्नुपर्ने कारण के हो भनिरहेछन्। उहाँलाई आफ्नो जिउको सुरक्षाको लागि बुलेट प्रुफ गाडी पनि चढ्न नपाउने र यत्रो विवाद गर्नुपर्ने मान्छेले किन होला?
होइन, जोसँग चाहिँ नि भगवान गीतामा होइन, भागवत गीतामा चाहिँ भगवान्ले भन्नुभएको छ नि, आत्मा मर्दैन। उनले आफ्नो भएको आत्मा नै उनले चाहिँ बिक्री गरिसकेका छन् र जो मान्छेसँग आत्मा नै छैन उसलाई कसैले मार्नु पर्दैन कि मार्नु पर्दैन।
बालेन शाहलाई कसैले मार्दैन भनेपछि
किन मार्ने? जो व्यक्ति, मैले अघि नै भने नि, रोबोटको आत्मा हुन्छ।
प्रधानमन्त्री बन्न हिँड्ने मान्छे हुँदैन।
जब आत्मा हुँदैन भने त्यस्तो मान्छेलाई कसले मार्ने? यी मान्छेका वर्गमा पर्छन् जस्तो लाग्छ तपाईँलाई?
स्वार्थ समूहले जे पनि गर्न सक्छन्।
हो, स्वार्थ समूह।
लीलामा के भन्नुभयो, यदि तपाईँले यदि नर्मल लिनु मिल्छ भने कसैको जिन्दगीको कुरो छ।
एकछिन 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 सुन्नु सुन्नु सुन्नु, तपाईँले जुन होइन, उनलाई किन मार्ने भने कि के का लागि मार्ने? जो व्यक्ति आफै चाहिँ पहिले नै मृत छ, जिउँदालाई मार्ने हो भने मार्नै पर्ने भए पनि।
जिउँदा थिए र त पुराना दलको अहिले सातो उडाइरहेछ, केपी ओलीको सातो उडाइरहेछ।
एकछिन एकछिन, केपी ओलीको नि सातो छ र उडाउनु पर्छ?
केपी ओलीको सातो छैन, होस छैन भनेपछि केपी ओलीको।
कहाँ सातो छ? त्यही भएर त मैले धेरै नबोल्देऊ न, हामीलाई पनि गाह्रो हुने भयो तिम्रो पक्षमा चाहिँ वकालत गर्न भन्ने कुरो भयो कि केपी ओली गतिला हुन् भनेर चाहिँ उनको वकालत गरिदिन खोजेका छैनौँ हामीले। ओलीभन्दा चाहिँ तपाईँको चाहिँ खराब चाहिँ आउने भयो, त्यहाँ डेरा जमाउनु बस्ने भयो, वन छाङ्लाले घर छाङ्ला लखेट्ने भयो, यो चाहिँ गर्नु भएन भन्ने हामी चाहिँ त्यो मामिलामा चाहिँ हामी चाहिँ सचेत भइरहेका छौँ।
तपाईँले योभन्दा अघिल्लो चुनावमा पनि केपी शर्मा ओलीलाई भोट हाल्नुभयो, यसपालिको चुनावमा पनि केपी शर्मा ओलीलाई भोट हाल्ने हो तपाईँ?
हालिनँ, मैले हालिनँ नि, त्यो स्ट्याटस सुरक्षित छ होइन, होइन हालिनँ हालिनँ हालिनँ, त्यो त मैले हाल्दै हालिनँ नि।
किन हाल्नु भएन? तपाईँले केपी शर्मालाई भोट हाल्नु भएन योभन्दा अगाडि? कसलाई हाल्नुभयो त तपाईँले? भोटै हाल्नु भएन।
तपाईँको चुनावको दिन तपाईँ हाँस्नुहुन्छ होला होइन, त्यो कति 3 वर्ष अगाडि चुनाव भयो होइन,
हो।
अनि त्यो अहिले म तपाईँलाई देखाइदिउँला होइन, मेरो फेसबुक स्ट्याटस तपाईँले हेर्नु यति हाँस्नुहुन्छ। मैले त सिधै तिमीहरू हरामीहरूलाई भोट दिएर जिताउनु भनेको अब 5 वर्षसम्म चाहिँ नि होइन, यो मुलुक लुट्ने र जनता चुस्ने चाहिँ त्यो हतियार जुन हुन्छ नि नवीकरण गरेको ठहरिने भएकाले तिमीहरू हरामीहरूलाई भोट हाल्नुभन्दा म चाहिँ बरु चाहिँ नि घरतिरै गएर धुरीतिर कुरी फर्काएर बस्छु, भोट चाहिँ हाल्दिनँ भनेर म काठमाडौँ फर्किया हो।
तपाईँलाई त्यो बेला के चुनाव प्रचार प्रसारमा त लाग्नुभयो नि तपाईँ?
म लागिनँ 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 लागिनँ, अह अह
केपी ओलीलाई जिताउनको लागि प्रचार प्रसार त गर्नुभयो नि, गर्नु भएन? तपाईँलाई सम्झिएनन् प्रचार प्रसारको लागि उनीहरूले?
होइन। ए बाबा, त्यति बेला त यिनीहरूलाई कस्तो थियो भने पहिलो संविधान सभामा यत्रो यत्रो मुख लाथे, दोस्रो संविधान सभाको चुनावमा चाहिँ अब त्यसै चाहिँ भयो नि त। यो मैले के भने 64को चुनावमा चाहिँ यिनीहरू हच्केका थिए नि, मैले त के भन्छु भने यो चुनाव चाहिँ 21 गते होस् र एकपल्ट चाहिँ मुलुकमा छ नि, अब यो समानुपातिकले गर्दा बहुमत चाहिँ कसैको पुग्दैन, तर एकपल्ट चाहिँ यो चाहिँ नि घन्टेहरूको पुगोस् भन्छु कि। त्यति बेला चाहिँ माओवादीलाई चिन्न तिन महिनामा जनताले चिनेका थिए के रहेछन् यिनीहरू कुलङ्गारहरू भन्ने कुरो, र यी महाकुलङ्गारहरूलाई एकै हप्तामा चिन्थे क्या जनताले।
ल त्यसो भएदेखि योभन्दा अघिल्लोचोटि तपाईँलाई त्यस्तो लाग्यो भोट हाल्न पर्ने उपयुक्त कसैलाई ठान्नु भएन, धुरीतिर कुरी फर्काएर पनि सुत्छु भनेर भन्नुभयो।
हो नै, गरेकै त्यही हो।
अब यसपालिको चुनावमा चाहिँ तपाईँ किन केपी ओलीलाई भोट हाल्छु भन्दै हुनुहुन्छ त? यसपालि पनि न तपाईँलाई बालेन शाह पनि मन पर्दैन, केपी ओली पनि मन पर्दैन, यसपालि पनि धुरीतिर कुरी फर्काएर सुत्दिनुहोस्।
यस्तो हो, यसपालि चाहिँ कुरो अलिकति जटिल भयो कि यो सङ्खुवासभातिरको एउटा खुब प्रसिद्ध लोक संस्कृतिको एउटा गाना छ कि, झन् परनी जान्छु झन् माया नि लाग्छ, लै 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 बरीमा लै लै मोहनी फुकाइदेऊ भने जस्तो। झन् चाहिँ नि तपाईँको चाहिँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको चाहिँ जुन अभ्यास गरिरहेका छौँ भन्दै अगाडि बढिरहेका छौँ नि, हामी त्यति फस्दैछौँ र हामीलाई चाहिँ तपाईँको चाहिँ विदेशी चाहिँ तपाईँको चाहिँ षड्यन्त्रकारीहरूले त्यति फसाउँदैछन्। त्यसको लागि चाहिँ तपाईँको उपयुक्त पात्रको रूपमा अहिले रवि बालेनलाई अगाडि सारिएको छ कि होइन।
हो
त्यो भए हुनाले हामी आम नेपाली जनताले यो चाहिँ तपाईँको षड्यन्त्र चाहिँ विफल पार्नुपर्छ भन्ने हिसाबले चाहिँ बरु जेने तेने जे भए पनि
भनेको बालेन र रविहरूको षड्यन्त्र विफल पार्नुपर्छ, केपी ओलीको षड्यन्त्र सफल पार्नुपर्छ भन्ने तपाईँको धारणा।
होइन, यिनी होइन होइन षड्यन्त्र त बिचरा यिनीहरूलाई के थाहा भने उनीहरू त जसो जसो गर तपाईँको चाहिँ नि बागचाल भन्ने खेल थाहा छ तपाईँलाई? अनि
खेलेको छु।
तपाईँसँग बाघ पऱ्यो भने बाघले चाहिँ बाख्रा जम्प गरेर खाने हो। मैले चाहिँ सब मेरो चाहिँ तपाईँको चाहिँ मैले बाख्रा चालेको छु भने त बाघलाई चाहिँ ब्लक गर्ने त्यो हो नि त।
हो।
त्यो अनि मैले त गुट्टी जहाँ जहाँ सारेँ चाहिँ ती सर्छ नि त। हो, यी त गुट्टी हुन् बिचरा, यिनीहरूले के षड्यन्त्र गर्न सक्छन्? आफू षड्यन्त्र गर्न जान्दैनन् यिनीहरूले। अनि जुन षड्यन्त्रमा हामी परेका छौँ, मलाई षड्यन्त्रपूर्वक चाहिँ हटाइयो भनेको छ नि त ओलीले, विदेशी षड्यन्त्रको चाहिँ शिकार भएँ म भनेको छ नि। अनि जो व्यक्तिले आफू षड्यन्त्र गर्न जान्दैन अनि ओलीले के षड्यन्त्र गर्छन्? गर्दैनन्। बालेनले पनि षड्यन्त्र गर्ने होइन, तर यिनीहरू चाहिँ भनेको कस्तो भने षड्यन्त्रकारीहरूका मतियारको रूपमा परिचालित पात्र चाहिँ हुन् भन्न खोजेको हो कि मैले,
अनि एउटा पात्रलाई रोक्नको लागि अर्को पात्रलाई सहयोग गर्ने तपाईँ?
होइन? मैले त्यो भनिरहेको छैन, तपाईँले अझै मेरो आशय बुझ्नु भएन। जेने तेने यो चाहिँ 36-37 वर्षको जुन पेरिफेरीमा आउँदाखेरि देश त यिनीहरूले चाहिँ तपाईँको चाहिँ खरानी त बनाएका होइनन् नि, धन्न धन्न है। जेने तेने चाहिँ तपाईँको चाहिँ नेपाल भन्ने देश त बाँकी त छ नि अस्तित्व हो, यो चाहिँ सिद्धिँदैछ अब।
हो।
यदि चाहिँ नि यो तपाईँले भने जस्तो घन्टी मुलुकभरि बज्यो भने हो, त्यो चाहिँ रोक्नुपर्छ आम नेपाली जनताले। मैले त्यो भनिरहेको छु।
तपाईँ अब झापाको मतदाता हो, तपाईँको छिमेकी पनि हो केपी शर्मा ओली, त्यतातिर वरिपरिको तपाईँको चिनजान साथीभाइ थुप्रै छन्, तपाईँसँग फोनमा संवाद पनि भइरहन्छ सायद। के भन्दैछन् तिनीहरूले? माहौल के छ? घन्टीको छ कि केपी शर्मा ओलीको छ झापामा? के भन्दैछन्? कसलाई भोट हाल्ने कुरा गर्दैछन् यसपालि?
होइन, समग्र झापा भन्दा पनि अहिले चाहिँ मलाई यति हाँस उठिराखेको छ, यस्ता प्रतिस्पर्धा, रोचक प्रतिस्पर्धा मुलुकका चाहिँ विभिन्न क्षेत्रमा छन् कि होइन, त्यतातिर कसैको चाहिँ चासो र चिन्ता छैन। त झापा 5 मात्रै भन्नुको कारण के त त्यसो भए?
बालेन शाह गएको भएर।
हो, किन त्यो भयो त? को हो बालेन?
बालेन भनेको देशको प्रधानमन्त्री बन्न खोजे मान्छे।
एकछिन एकछिन खोजे त गगन थापा पनि छन् नि, हाम्रो पनि
तपाईँ बालेनलाई को हो भनेर प्रश्न गर्नुहुन्छ?
होइन, मैले गर्नुपर्छ होइन।
विश्वले चिनेको व्यक्तिलाई तपाईँ को हो भन्नुहुन्छ?
विश्वले त जेलेन्स्कीलाई पनि चिनेकै छ त, छैन र?
बालेन शाह बच्चा बच्चा भर 6 महिना बच्चाले पनि चिन्छ होला बालेन शाहलाई अहिले।
संसारमा चिन्छन् त। यो त कस्तो चाहिँ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ बच्चा, म आउँछु त्यसमा पनि, बच्चा बच्चाले भन्नु पनि तपाईँको यो अहिले त कस्तो चाहिँ कुलतमा फसे हाम्रा नानी बाबुहरू भनेदेखि नि चिन्छन् त।
अनि तपाईँ को हो भनेर प्रश्न गर्ने? तपाईँको प्रश्न के हो?
मोबाइल चाहिँ नदिकन भात खाँदैनन्, मोबाइल चाहिँ नभइकन
खाँदैनन्। बालेन शाहलाई नहेरिकन भात नखाने स्थिति भइसक्यो अब।
बालेन शाहलाई मात्रै होइन भने कतिपयले त अब भन्दाखेरि ठुलो पल्टे जस्तो हुने, खनाल अङ्कलको पनि खोजेर लगाइदिनु न भन्ने पनि चाहिँ नानी बाबुहरू धेरै रहेछन् मुलुकमा, त्यो पनि देखियो मैले।
छन् छन् छन्।
म मात्रै होइन, अरू अरू पनि खोजेर हेर्छन्।
हो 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 हो।
तर यसको मतलब यो होइन कि हामीलाई खोजे, बालेनलाई खोजे, त्यो सानै चाहिँ केटाकेटीहरूलाई चाहिँ त्यो मोबाइलको चाहिँ कुलतमा फसाउनु पनि चाहिँ अभिभावकको त कमजोरी हो नि त।
त्यो भन्न खोजेको देशैभरि चिनिएका छन् क्या बालेन शाहलाई, देशमा मात्रै होइन विदेशमा पनि चिनिएका छन्।
र भनेपछि हो ए बाबा, देशमा मात्रै होइन विदेशमा
मोदीलाई ट्रम्पलाई टपेको छन् डिजिटल राजनीतिमा।
टप्या होइनन् भन्या, टपाइएको, टप्नु र किन टपाइएको छ भन्ने स्वयं बालेनलाई नै थाहा छैन भने।
टपाइएको।
त्यही भएर मैले ल धेर पनि पर्दैन, 2 मिनट जम्मा मैले 15बाट 5 घटाएँ होइन, 3 मिनट फेरि पनि डिस्काउन्ट दिएँ मैले। ल 2 मिनट मसँग आँखामा आँखा जुदाएर खनालजी के छ खबर खबर, म तपाईँको चाहिँ नि होइन क्षेत्रमा चाहिँ चुनावमा होइन
उठ्दैछु भोट दिनु पर्यो भनेर भन्न सक्दैन।
मलाई त्यति भन्न सकुन् त ल, जय बालेन भनेर म उनको पछि लाग्छु। त्यति औकात, त्यति ल्याकत, त्यति हैसियत, त्यति काबुलियत छ बालेनमा। तपाईँहरूले बुझिया छैन के यो बाहिर बाहिर
भनेपछि बालेन शाहको अहिले टन्न 500-700 के लाइक आइरहेछ, त्यो लाइक किन आइरहेछ भने बालेनलाई थाहा छैन।
तपाईँको विश्वको सबैभन्दा शक्तिशाली प्रेसिडेन्ट कुन देशको हो?
कि रुसको कि अमेरिकाको हो नि।
अनि यी दुईटाले चाहिँ नि तपाईँको चाहिँ नि स्ट्याटस हाल्दाखेरि चाहिँ 24 घन्टा भनेको एक हप्तामा पनि त्यति पुग्दैन।
पुग्दैन।
इटाबाट यहाँको पुर्याउँछन् कसरी?
त्यही भएर त विश्वभरि चर्चित भन्या त नि तपाईँलाई।
हो, चर्चित होइन भने सफ्टवेयर टुच्च
सफ्टवेयरै हुने भए त यिनीहरूले नि जानेको थिएनन् होला त विश्वको।
होइन
अमेरिकाको डोनाल्ड ट्रम्प भन्दा नि बालेन शाह ट्यालेन्ट थियो होला त मान्छे।
होइन होइन, तपाईँहरूले बुझेकै रहेन रहेछ। ट्रम्प त आफै ट्रम्प भइगयो नि अमेरिका राष्ट्रपति, पुटिन त आफै पुटिन भइगयो नि। अनि हो यस्ता चाहिँ तपाईँको चाहिँ नि पात्रहरूलाई चाहिँ तपाईँको चर्चाको त्यो तल हेर्नु कसले लाइक गर्दो रहेछ।
होइन, विश्वको कुनै व्यक्तिले नजानेको यस्तो सफ्टवेयर बालेन शाहले चाहिँ कसरी जाने त?
बालेन शाहले जान्नै पर्दैन भने हेतरीको तपाईँले कस्तो कुरो बुझ्नुहुन्न भने।
त्यो सफ्टवेयर अरूमा किन प्रयोग गरिएन ल भन्नुहोस् न त। त्यसो भए विश्वको कुनै नेतामा किन प्रयोग गरिएन?
एकछिन एकछिन, त्यो त यो त तपाईँले कस्तो केटाकेटी कुरा गर्नुभयो भने नि। अनि जम्मा प्रत्यक्ष निर्वाचित क्षेत्र कति नेपाल मुलुक हाम्रो देशको?
165 जति छ।
अनि 165मा त्यही झापा पाँचमा मात्रै किन गयो बालेन भन्ने कुरो नगर्नु न। अनि अरूले चाहिँ त्यो सफ्टवेयर प्रयोग गरेन, बालेनले नि किन प्रयोग, उसले गरे होइन भने कि तपाईँलाई ल म अहिले चाहिँ नि यो सकौँ संवाद होइन, कहाँबाट चाहिँ नि त्यो गरिराखेका छन् उ तिनीहरू हो। तपाईँलाई म त्यो अफिसै देखाइदिउँला, सुन्नु
ए बालेन शाहलाई लाइक हाल्ने अफिसै छ।
म यहाँ मासतिर छ होइन, नभन्दा फेरि चाहिँ विपक्षीहरू थाहा पायो भने त्यो तोडफोड गर्लान्। म यो कुनै पनि यो हत्या हिंसा तोडफोड आगजनी यो अराजकतामा विश्वास गर्दिनँ होइन।
अँ
भाइ त्यहाँ छ भनेदेखि होइन, ए भाइ बाहिर आए त म बाहिर छु भन्छु, ऊ आउँछ छ भने एकछिन एकछिन
अँ अँ भनेको बालेन शाहलाई लाइक हालिदिने, फेसबुकमा लाइक बढाइदिने मान्छे तपाईँको भाइ हो।
ए तेरिका बाहिर आइज भन्छु होइन, भाषा यही हो है, बाहिर आउँछ, कफी माग पहिले भन्छु, कफी पनि माग्छ, माथि टप्पै छ रेस्टुरेन्ट, कफी पनि माग्छ, ए देखाइँदैन यो के गर्छौ तिमीहरू, यसो म चाहिँ जान्न, किन मलाई यो त्यति बुझ्दिनँ होइन, यसो देखाइँदैन, यो भाइले चित्तै बुझाएन त्यही भएर देखाउनै ल्याएको भनेर म देखाइदिउँला,
अँ अह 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 जसकोमा नि हाल्न मिल्दो रहेछ त्यस्तो खालको लाइकहरू।
मिल्छ भने खर्च गरिदिनु, खर्च गर्नु पऱ्यो नि त।
त्यसो भए हाम्रो आजको यो अन्तर्वार्तामा हाल्न लगाइदिनु न, कति जति लाग्ने रहेछ?
तपाईँ कति चाहियो त्यति अनुसारको, जस्तो एक
जस्तो बालेन शाहको जस्तै 1-2 सय के लाइक ल्याउनलाई कति चाहिने रहेछ?
त्यो त उनीहरूसँग उनै हुन्छ नि।
लिस्टै हो, प्याकेजै छ,
जस्तो तपाईँ रेस्टुरेन्टमा जानुहुन्छ नि, अब के कति चाहियो, मोमो हो भने त्यही अनुसार होइन, चाउमिनको त्यही हो, स्यान्डविचको त्यही जति लेखाएको हुन्छ त्यो पे गर्नु पऱ्यो नि।
मेनु नै छ,
हो भने के त्यही हो।
त्यस्तो रहेछ कुरो त्यस्तो रहेछ है, जनता पङ्गु बनायो।
जनता, नेपाली जनतालाई पङ्गु बनाइरहनु पर्छ, बनाइरहनु पर्छ कसैले। त्यो लाइकमा यसो गरेर थिचेर हेर्नु कि कसले गरेको थियो नि त लाइक, त्यो हेर्नु न त्यहाँ सर त कोही चिनेको देखे त मरिजाऊ।
Fake ID. जस्तो अब अहिले फेरि उता धरानतिरबाट हर्क सम्पाङ
अब यहाँ सुन्नु तपाईँलाई अर्को रमाइलो कुरो, रमाइलो कुरो है, कोही मान्छे अहिलेसम्म देखिएकै छैन। कोही मान्छे पुष्पकमल दाहाल प्रचण्डलाई देखाएको थियो कसैले? शान्ति प्रक्रियामा गिरिजाले ल्यायो भनेको गिरिजा त एउटा निमित्त पात्र मात्रै थियो कि कसैले खटाएको। अनि पुष्पकमल दाहाल पहिलोपल्ट चाहिँ तपाईँको चाहिँ नि होइन खुल्ला हुँदाखेरि कति मान्छे आएको थिए?
हेर्न थुप्रो आएको थियो
अनि प्रचण्डको कहीँ कतै त्यो सामाजिक सञ्जालमा त्यस्तो केही थियो र?
त्यतिखेर, सामाजिक सञ्जाल खासै जमानै थिएन।
पहिले तयार पारिन्छ मान्छे। जस्तो अघि मैले भने नि ताप्लेजुङ जाँदाखेरि ल यो टाइममा बालेन आइपुग्छ। जस्तो तपाईँलाई सिराको एउटा घटना म भनिदिन्छु है, यो मैले भनिदिनै पर्ने भयो कि दलितले पानी खान पाएनन् भन्ने चाहिँ नि एउटा कुन एनजिओ आइएनजिओबाट परिचालित चाहिँ तपाईँको चाहिँ नि एउटा खगेन्द्र थरको चाहिँ एउटा राइटर बनाउँदो, एउटा चाहिँ हमाल थरको एउटा कलाकार बनाउँदो, अनि एउटा के हम जोडी हो कि के जोडी भन्ने होइन।
म जोडी।
अब यिनीहरू चाहिँ त्यहाँ पुगेछ नि त मुसर बस्तीतिर कता हो, अनि पानी चाहिँ उसलाई पनि ठिक्क बोलाएको हुन्छ कि त आइज त्यो पानी लिन, अनि त्यो विरोध गरे जस्तो गर्ने पनि चाहिँ ती ठिक्क पारे हुन्छ।
अह अह
त्यो सबै सेटिङमा गरिएको हुन्छ र त्यो मिडियामा ल्याइन्छ। नत्र त्यही समयमा चाहिँ त्यो दलित भनिएको मुसहर पनि पुग्नु, अनि कथित उपल्लो जाति पनि त्यही समयमा पुग्नु, त्यो हमाल थरको कुलङ्गार पनि त्यही समयमा पुग्नु, अनि त्यो युएसएडबाट चलेका चाहिँ ती चाहिँ हम हो कि मह के हुन् ती हरामीहरू पनि त्यही समयमा पुग्नु, अनि त्यो राइटर बनाउँदो पनि टुप्लुक्क पुग्नु, अनि यहाँ यस्तो भयो भनेर चाहिँ मिडियामा ल्याउनु, अनि त्यसमा चाहिँ आगोमा घिउ थपिदिने अर्को हुतुतु हो कि के ती भन्ने चाहिँ अर्को चाहिँ एउटा सामाजिक अभियन्ता बनाउँदो पुग्नु।
अँ
कहाँबाट मुन्डिन्छन् यिनीहरू एकै ठाउँमा एउटै समयमा? ल भन्नुहोस्। एउटा चाहिँ तपाईँको चाहिँ के छ भने यो बलात्कारका घटना पनि आउँछन् नि, अनि कुन बाहुनले चाहिँ कुन दलित महिलामाथि बलात्कार गर्यो भन्ने एउटा समाचार फ्याट्ट निस्किन्छ, फ्याट्ट त्यो समाचार चाहिँ निस्किएको प्रसारण भएको एक मिनट पनि भएको हुँदैन। फेरि कुनै पनि चाहिँ तपाईँको चाहिँ नि जातपातको आधारमा यो बलात्कार सलात्कार यो चाहिँ गैर कानुनी काम गर्ने अधिकार कसैलाई छैन, यो अपराध हो, अपराधजन्य कार्य कसैले नगरौँ नगराउँ है। तर फ्याट्ट एउटा अनलाइनले के गरिदिन्छ, प्रसारण गरिदिन्छ। एकैचोटि चाहिँ तपाईँको एउटै ड्रेस लगाएका दलितमाथि विभेद भयो भनेर 200 जना जति चाहिँ तपाईँको चेलीबेटीहरू त्यो चाहिँ माइतीघर मण्डलामा टुप्लो आइपुग्छन्।
अँ
एक मिनट भएको छैन प्रसारण भएको, त्यो एउटै ड्रेस सिलाउन कहाँबाट भ्याए, एकैचोटि त्यहाँ आएर परेड खेल्न कसरी भ्याए, अनि त्यो मिडिया पनि टुप्लुक्कहरू चाहिँ भाइरल गर्न कहाँबाट आइपुग्छन्, अनि त्यो चाहिँ तपाईँको अधिकार कर्मीहरू कुनै के कर्मीहरू पनि हरवारी चाहिँ मिडियामा एकैचोटि कहाँबाट आउँछन्।
अँ अँ अँ
तपाईँको चाहिँ नि भारतीय जासुस संस्थाका चाहिँ नि तपाईँको रहका चाहिँ एजेन्ट हो भनेर उनले अहिले चाहिँ नि तपाईँको चाहिँ अन्तर्वार्ता दिइरहेका छन् भारतीय विभिन्न चाहिँ नि तपाईँको चाहिँ मिडियामा। यदि कोही व्यक्तिलाई विदेशी शक्ति केन्द्रहरूले चाहिँ नि प्रयोग गरिरहेको छ भने के गर्छन् अरे भन्दाखेरि त्यो देशका मिडियाहरूलाई चाहिँ खरिद गर्छन् र अनि त्यसको बारेमा हाई हाई गराइन्छ। जस्तो तपाईँ अहिले चाहिँ जुन जुन मिडियाले चाहिँ तपाईँको चाहिँ नि ट्यापेलाई हाइलाइट गरिरहेको छ नि झापा 5मा, म त त्यो बेला पनि ट्यापे नै भने हो।
बालेन शाहलाई।
जति बेला उनी चाहिँ मेयरमा नोमिनेसन गरे नि त्यो त्यति बेला चाहिँ उनलाई जुन जुन मिडियाले प्रमोट गरेका छन् नि, अहिले उनलाई प्रमोट गर्ने मिडिया अधिकांश तिनै छन्।
त्यही हो,
त्यही चाहिँ तपाईँको मिडियाका चाहिँ कर्मचारीले पनि त्यो फेसबुकमा स्ट्याटस हालिराखेका छन्, तिनीहरूले किन त्यो गरिरहेका छन् त्यो बेलादेखि यो अहिलेसम्म भने बिकाउ को भन्ने ती हुँदैन, दुधको दुध पानीको पानी। अनि बिकाउ मिडियाका कुरा सुनेर अनि हामी आम नेपाली जनताले आफ्नो बुद्धि विवेक सबै चाहिँ तपाईँको तिलाञ्जली दिने, बागमतीमा बगाइदिने। ल भन्नुहोस् त,
जे चल्छ त्यही गर्छ नि मिडियाले त।
आत्मा होइन तपाईँलाई होइन, त्यो त पैसाका लागि चाहिँ आफ्नो अस्तित्व सत्यत्व सबै चाहिँ तपाईँको तिलाञ्जली दिने पैसाका लागि।
भाइरल हुन्छ बालेनको भिडियो हालेपछि दुई चार पैसा कमाइन्छ,
त्यसो भनेदेखि त आमालाई चाहिँ तपाईँको होइन होइन नि, त्यसो भने त्यो गर्नुभन्दा त बरु आफ्नै आमालाई, आफ्नै सुहासिनीलाई, आफ्नै चाहिँ छोरीलाई चाहिँ वेश्यालाई चाहिँ खोलेर चाहिँ राख न रेट तोक, त्यो राम्रो नि त।
पैसा नभए मिडियै चल्दैन त। अनि
मातृभूमिलाई त्यो गर्नुभन्दाखेरि त आफ्नै परिवारका चाहिँ तपाईँको घर परिवारका महिला सदस्यलाई वेश्या बनाएर राखे भइगयो नि। किन मातृभूमिप्रति गद्दार गर्नु? मातृभूमि पनि त चाहिँ तपाईँको चाहिँ जननी जन्मभूमिश्च स्वर्गदपि गरिएपछि त्यसै भनिएको होइन नि।
जस्तो अहिले बालेन शाह यसरी पपुलर हुँदै जाँदाखेरिमा हर्क साम्पाङ हो पपुलर भइरहेछन्, उनलाई थाहा होला नहोला त्यो आफ्नै राम जाने।
उनीलाई थाहा छैन भने
अहिले हर्क साम्पाङलाई टाउको दुखाएको छ बालेन शाह पपुलर हुँदाखेरि, किन यस्तो विधि भइरहेको? हर्क साम्पाङ छटपटिया छन्,
छटपट्टि नै दिनु न त। ट्यापेलाई चाहिँ प्रमोट गरे, मलाई चाहिँ गरेनन् भन्ने उनीलाई पनि त होला बिचरा, गाह्रो छ नि हो।
हर्क साम्पाङलाई त्यस्तो लाग्यो हो?
तर मलाई जहाँसम्म लाग्दैन।
मिडियाहरूले उहाँलाई खासै चासो दिएन भने उहाँलाई टाउको दुख्या हो कि जनताले नै चासो दिएन भने टाउको दुख्या हो?
तर होइन, हर्कलाई त किन मिडियाले चासो दिनु भने कि उनले आफै दिनमै चाहिँ 50-60वटा हालिराखेको छ त, किन यो गरिरहनु?
उहाँ आफै एक प्रकारको मिडिया हो,
आफै चाहिँ तपाईँको चाहिँ मिडिया आफै चाहिँ हो नि त।
जनताले चासो दिएन भनेर छटपटिया त त्यसो भएदेखि
होइन, जनताले पनि चासो दिया होला नि त, अब त्यत्रो मेयर जिताइदिएका छन्।
अब राजीनामा दिइसक्यो नि मेयरबाट त।
त्यही त मैले चाहिँ भन्दैछु त, एक दुईजना चाहिँ घरका न घाटका हुँदैछन् भने कि
को को घर घर घाटको?
हेर्दै जानु न, न घरका न घाटका, धोबीका कुत्ता घरका न घाटका भन्छन् नि। त्यही भएर चाहिँ नि ठिक्क चाहिँ तपाईँको चाहिँ के हुन्छ भने घाँटी हेरेर हाड निल्नु भनेर बुढापाकाले त्यसै भने होइन।
हर्क साम्पाङको कति सिट हो यो चुनावपछि आउने ल भने ठ्याक्कै बालेन शाहको यसरी विरोध गर्दाखेरि कति सिट आउँछ
होइन, मैले बालेन शाहको व्यक्तिगत रूपमा मैले विरोध गरिरहेको छुइनँ।
भनेको तपाईँको कुरो होइन। हर्क साम्पाङले बालेन शाहको अहिले यसरी जुन किसिमले विरोध गरेका छन् उहाँको चुनावपछि आउने नतिजा कति सिट हो के?
अब अहिले जुन हिसाबले चाहिँ यो मिडिया प्रोपोगन्डा गरिएको छ नि त होइन, निजको पक्षमा, अब अहिले त चाहिँ तपाईँको चाहिँ सत्य तथ्य बुझ्ने बानी छैन।
छैन।
यो के हुन्छ भनेदेखि तपाईँलाई एउटा कुरो म भनिदिन्छु। तपाईँले यो डिडिसी भन्ने सुन्नु भएको छ?
डिडिसी?
दुग्ध विकास संस्थान भनिन्छ नि। दुग्ध विकास संस्थानले शुद्ध गाईको घिउ हेर्नुहोस् है, विज्ञापन गरेको कहीँ कतै सुन्नु भएको छ? खानामा सबैभन्दा थर्ड क्लास खाना के हो तपाईँलाई केही थाहा छ?
के हो? घिउ?
थाहा छैन?
घिउ
घिउ होइन, घिउ त भयङ्कर राम्रो चिज हो नि।
के हो त?
विश्वमा सबैभन्दा पत्रो खाना, सडे गलेका चाहिँ खाना भनेको नि चाउचाउभन्दा चाहिँ घटिया स्तरको चाहिँ खानेकुरो कहीँ पनि पाइँदैन संसारमा। त्यो त मैले प्रत्यक्ष आँखाले देखेर आएको छु।
हो।
अर्ग्यानिक राज्य विश्वको एक मात्रै तपाईँको चाहिँ नि अर्ग्यानिक स्टेट भनेको चाहिँ सिक्किम हो भारतको। म त्यहाँ करिब चाहिँ नि भनौँ न राम्रैसँगले घुमेर आएको छु। त्यहाँ पनि एउटा कुनै चाहिँ नाम चलेको चाहिँ नि होइन त्यो चाउचाउ फ्याक्ट्री छ, मैले यहाँ कसैको नाम भनिनँ है। यो चाहिँ भेज चाउचाउ भने पनि, चिकन चाहिँ नि तपाईँको चाहिँ स्वादमा भने पनि, मटन भने पनि, बफमा भने पनि, जेमा भने पनि संसारका सबैभन्दा चाहिँ थर्ड क्लास फोहोरी खाना भनेको चाउचाउ हो। चाउचाउ कसरी बन्दो रहेछ भन्दाखेरि मलाई त्यहाँ देखाएँ नि त फ्याक्ट्रीमा, तपाईँको चाहिँ नि चिनी मिलमा काम गर्ने मान्छेले, कर्मचारीले चिनी खाँदैन नम्बर एक हो।
हो,
चाउचाउ फ्याक्ट्रीमा काम गर्ने मान्छे कसैले पनि चाउचाउ खाँदै खाँदैन, त्यति घटिया हो।
खाँदैन हो।
त्यो चिकन चाउचाउ भने हुन्छ नि, त्यो के गर्दा थाहा छ, त्यो जिउँदै चाहिँ प्वाखसँग सुलीसहित हालिदिँदो रहेछ नि त भट्टीमा जिउँदै।
के जिउँदै है?
फुर्सद छैन नि त। तपाईँको चाहिँ नि 7 दिन त मौसम अनुसार है, जस्तो तराईमा पनि 3 देखि 4 दिन, पहाडमा चाहिँ 5 देखि 6 दिन, अलिक हिमाली जिल्लातिर पनि 7 देखि 8 दिनसम्म मैदा पुरै चाहिँ तपाईँको चाहिँ के छ भने ढड्याएर राख्ने। अन्त एक किसिमको किराहरू चाहिँ नि त्यहाँ आफै उत्पत्ति हुन्छ कि, अनि किरा जब स्याउ स्याउ देखिन थालेपछि बल्ल प्रोसेस सुरु हुन्छ। अनि त्यहाँ सुँगुरको चाहिँ नि त्यो ब्लड नहालिकन चाउचाउ बन्दै बन्दैन कि।
सुँगुरको ब्लड हाल्ने चाउचाउमा?
सुँगुरको त्यो चाइनाबाट आउँदो रहेछ पाउन्ड पाउन्ड सर्र हालिदिन्छन्।
ए
अनि त्यो प्लेटमा पुरै चाहिँ राखिँदो रहेछ। अनि मसला त्यो चाहिँ तपाईँको सिसा हो, त्यो अजिनोमोटो भन्ने जुन स्वाद आउँछ नि प्याजको स्वादमा पनि के भन्छ नि, शुद्ध प्याज त कहीँ पनि हुँदैन थियो होइन, सबै केमिकल त्यो।
उम्, हो। उम्,
अनि त्यसको चाहिँ नि पत्रिका हेर्नुहोस्, त्यही चाउचाउको विज्ञापन छ।
उम्,
मैले कुनै पनि चाउचाउ कम्पनीको नाम लिएको छैन है, तर संसारका सबै चाहिँ तपाईँको चाहिँ चाउचाउको चाहिँ उत्पादन हुने त्यसरी नै रहेछ।
उम्, उम्।
अनि तपाईँको चाहिँ पत्र पत्रिका हेर्नुहोस्, त्यही चाउचाउको विज्ञापन छ।
टिभी हेर्नुहोस्, त्यही चाउचाउको विज्ञापन।
सबै चाहिँ मिडिया जगतमा होइन, टिकटकरलाई पनि यो यसको यो बनाइदिए भने हुन्छन् सारा चाहिँ। त्यो किन संसारमा चाहिँ जुन वस्तु घटिया छ नि त्यसको विज्ञापन बढी हुन्छ। र अहिले नेपालमा सबैभन्दा चाहिँ नेपालको चाहिँ पोलिटिक्समा सबैभन्दा घटिया भनेको नि बालेन कम्पनी हो कि यो रासपा भन्ने पार्टी, उसको चाहिँ सारा विज्ञापन गर्नुको खास रहस्य चाहिँ यो हो। राम्रो चिजको चाहिँ तपाईँको चाहिँ शुद्ध चाहिँ गाईको घिउको चाहिँ विज्ञापन बजिया सुन्नु भएको छ, आफै किन्न गइहाल्छ उनी।
छैन। मेरो प्रश्न थियो, हर्क साम्पाङले चुनावपछि कति भोट, कति सिट?
र होइन यति सिट उति सिट म भन्दिनँ, होइन म भन्दिनँ, हर्क आफैले जित्छन् जित्दैनन् त्यो मलाई नै थाहा छैन होइन।
2 सिट, 1 सिट?
म कन्फ्युज भएँ कि त्यहाँ सुदनजी आउने कुरो थियो होइन, अब उनीहरूको चाहिँ गठबन्धन भयो अरे, त्यो भए हुनाले अब अहिले मैले चाहिँ यो विषयमा केही बोलिनँ, किन भन्दाखेरि त्यहाँ मैले अझ वास्तविक सूचना लिन पाएको छैन, किनभने म झापा 5मै केन्द्रित भइरहेको छु नि त
गठबन्धन भइसक्यो, मिलिसक्यो अब। हर्क साम्पाङ चुनाव जित्नेमा तपाईँ शङ्का हुनुहुन्छ, तपाईँ शङ्का लागेको तपाईँलाई?
होइन। मैले वास्तविक सूचना लिन पाएको छैन, किनभने म झापा 5मै छु कि अहिले। मेरो चाहिँ खास चाहिँ किनभने आफू पनि त्यहीँ भएको नाताले होइन, त्यो भएको हुनाले अलिकति चासो र चिन्ता चाहिँ मलाई त्यसमा हो।
हो, आफ्नै क्षेत्रको हुन्छ।
र तपाईँलाई मैले चाहिँ अर्को के पनि भन्दाखेरि तपाईँले आफै यसो विचार गर्नुहोस्, जुन चाहिँ तपाईँको चाहिँ विज्ञापनहरू आउँछ नि विभिन्न कलेजहरूका स्कुलहरूका होइन, तपाईँले गुरुकुलको विज्ञापन कहीँ सुन्नु भएको छ?
छैन, छैन,
किनभने वास्तविक चाहिँ अध्ययनको केन्द्र भनेको गुरुकुल हो। गुरुकुलले किन विज्ञापन दिँदैन भन्दाखेरि राम्रो चिज मान्छेहरूले खोज्दै जान्छन्। पशुपतिनाथका पुजारीले पशुपतिनाथको चाहिँ विज्ञापन गरेको संसारमा उदाहरण कहीँ सुन्नु भएको छ तपाईँले?
छैन,
किन गर्दैनन्? नेपाल सरकारले तपाईँको चाहिँ विभिन्न चाहिँ बिबिसी, सिएनएन लगायतका चाहिँ तपाईँको चाहिँ उसमा तपाईँको चाहिँ भगवान् बुद्धको चाहिँ जन्मस्थल लुम्बिनीको चाहिँ बारेमा प्रचार गरेको तपाईँलाई थाहा छ?
छैन।
तर मान्छे किन खोज्दै आउँछन्?
महत्त्व भयो।
हो भनिसके पछाडि जुन चिजको चाहिँ तपाईँको महत्त्व छैन, औकात हैसियत केही पनि छैन, हो विज्ञापन हुने त्यसको हो।
अहिले नेपालमा पार्टीहरूको त विज्ञापन नभएको पार्टी कुन छ र? सबै विज्ञापन छ, कुनै पनि काम लाग्ने छैन भनेपछि।
अनि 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 यिनीहरू खास काम लाग्ने नै होइन नि त। मैले त तपाईँको 20 को 19 पो भनिरहेको छु त, 20 को 19 भनिरहेको छु। मैले मात्रै के भने यी ठुला पुराना भनिएका हरामीहरू हुन्। मैले गतिलो भनेको छैन है, फेरि पनि यो शब्द दोहोऱ्याएँ मैले। यी ठुला र पुराना भनिएका हरामी नै हुन्, नयाँ महाहरामी। किन हरामी हुन्, महाहरामी हुन् भन्नुहुन्छ भने यिनीहरूले जुन चाहिँ तपाईँको राजनीतिक एजेन्डा बोकेका छन् नि, पुरानाहरूकै चाहिँ तपाईँको हुबहु चाहिँ कपिराइट गरेका छन्, नयाँ कुरो त यिनीहरूसँग केही छैन।
छैन।
अनि विदेशीले चाहिँ तपाईँको चाहिँ दिएको हड्डी यिनीहरूले खाए, ठुला र पुरानाले। नयाँले के गरे भन्दाखेरि त्यो हड्डी खाएर चाहिँ जुन बिस्ट्याउँछन् नि, हो त्यो चाहिँ तपाईँको चाहिँ बिस्ट्या चाहिँ यिनीहरूले खाए कि, समस्या त्यहाँनिर हो।
यो देशको सबैभन्दा घातक मान्छे र सबैभन्दा घातक पार्टी को हो?
अहिले देखिएको चाहिँ तपाईँको चाहिँ मुख्य कुरो त के हो भने यो स्थितिलाई चाहिँ तपाईँको चाहिँ नि फुत्त यसरी चाहिँ यो जुन देखियो नि त सतहमा, यो त्यतिकै चाहिँ भएको होइन, ठुला पुरानाहरूकै कुकर्मको चाहिँ परिणामस्वरूप यो भयो। र एउटा कुरो म तपाईँलाई भनिदिन्छु, सुन्नुहोस्। अब यो खास भएको के हो भन्दाखेरि जनताले पनि यस्ता कुराहरू बुझ्नुपर्छ। ठुला पुरानाहरूले चाहिँ को यो हविगत हुनुको मुख्य कारण एउटा काम चाहिँ यिनीहरूले गर्न सकेनन्, त्यो भए हुनाले यो भयो कि
के भयो, के नगरेर?
विश्वमा प्राकृतिक रूपमा चाहिँ नि नेपालमा जस्तो हावापानी संसारमा कुनै पनि राष्ट्रमा छैन। यो चाहिँ तपाईँको चाहिँ विशेष गरी चाहिँ तपाईँको चाहिँ नि यो एलिट वर्ग जुन छ नि संसारमा धनाढ्य वर्गहरू, उनीहरू चाहिँ तपाईँको चाहिँ नेपाल घुम्न बस्न चाहन्छन् होइन। त्यसको लागि उनीहरूलाई निश्चित मापदण्ड चाहिन्छ। जस्तो नेपालका चाहिँ विभिन्न सहर उनीहरूले चाहिँ लोकेट गरेका हुन्छन् होइन, यो ठाउँमा चाहिँ हामीलाई चाहिँ यो किसिमको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मनोरञ्जन गर्नको लागि, जस्तो तेस्रो लिङ्गीहरूको जुन छ नि एउटा विश्वमा छ जमात, संसारका धेरै राष्ट्रहरूले चाहिँ त्यो मान्यता नदिए पनि उनीहरू नेपालमा चाहिँ त तेस्रो लिङ्गीको पनि विवाह चाहिँ गराइदिएका छन् यहाँ, त्यो चाहिँ स्थानीय निकायले पनि स्वीकृति गरिदिएको छ, कानुनी मान्यता दिएको छ।
छ।
अनि तेस्रो लिङ्गीलाई मान्छेलाई घाँस बाँसले मात्रै पुगेन, सेक्स पनि एउटा अनिवार्य चिज भयो कि घाँस बाँस कपास प्लस सेक्स।
हो।
त्यसको लागि चाहिँ तेस्रो लिङ्गीको लागि पनि खुल्ला गरिदिनु पर्ने एउटा उदारता चाहियो, त्यसको लागि कोठी चाहियो। र चाहिँ तपाईँको चाहिँ नि धेरै चाहिँ तपाईँको चाहिँ के छ भने मुलुकमा चाहिँ कानुनी रूपमा चाहिँ तपाईँको चाहिँ वेश्यालय खोल्ने अनुमति दिनु पर्यो भन्ने हिसाबको चाहिँ दबाब र प्रभाव आयो।
त्यसो गर्दाखेरि जनता भड्किन्छन् भन्ने चाहिँ कङ्ग्रेस एमाले र चाहिँ स्वयं चाहिँ तपाईँको माओवादीलाई पनि डर भयो र त्यो गर्न सकेनन् यिनीहरूले। र यो अहिलेको चाहिँ परिस्थिति आएर नयाँलाई चाहिँ तपाईँको शासन सत्तामा राख्न खोजिएको हो यो।
भनेको वेश्यालय खोल्न नसकेले गर्दाखेरिमा यिनीहरूको यो गति भयो, यी नेताहरूको।
त्यसको हो लुकी छिपी त धेरै मिडियामा आछन्, त्यो छँदैछ, तर कानुनी रूपमा चाहिँ दिन यिनीहरू अलिक डराए कि। जस्तो यिनीहरूलाई कस्तो छ भन्नुहुन्छ भन्दाखेरि
अब यो नयाँहरूले वेश्यालय खोल्ने हो देशमा?
होइन यिनीहरूको त त्यही देखिया छ त, यिनीहरूको पृष्ठभूमि हेर्नु कतिलाई को देख्नु भएको छ, कोही देख्नु भएको छ? त्यसो भए हुनाले हो यति चाहिँ एउटा धर्म जोगाइदिया हुनाले नयाँभन्दा चाहिँ पुराना चाहिँ अलिकति 20को 19 मात्रै, धेरै चाहिँ मैले भनेको छैन।
यति कुराले चाहिँ राम्रो हो।
यति कुराले मात्रै चाहिँ यिनीहरूले चाहिँ टेरेन नि त विदेशीको कुरो। त्यो भए हुनाले ए हामीले भनेको नमान्ने, तिमीहरूलाई 35-27 वर्षदेखि शासन सत्तामा राखे, ए हाम्रो भनाइ नटेर्ने भन्ने भएको आयो भने त देउबा चाहिँ आर्जुलाई त घरमै गर। तुलना पनि हेर्नु त हाम्रो वफादार कुत्ता भएर तैँले हामीले भनाइ नटेर्ने, तर यो कुकुरमा के फरक छ भनेर जुन शब्द प्रयोग गरियो नि त्यो प्रयोग गराइएको थियो।
डिजाइन।
यो शब्द चाहिँ बोल्नु है त्यहाँ, र जति पिटाइ खायो नि देउबा दम्पतिले हो त्यति नै मात्रै पिट्नु भनेको थियो। भनेपछि त्यत्रो चाहिँ तपाईँको सेना सशस्त्र जनपद प्रहरी अनि तपाईँको चाहिँ नि गुप्तचर विभाग जुन छ नि अनुसन्धानका चाहिँ प्रहरीले सेक्युरिटी दिएको चाहिँ देउबा दम्पतिलाई चाहिँ कति सहजै सर्लक्क खोलिदिएर चाहिँ ल है ऊ त्यो कोठामा छन् भनेर चाहिँ देखाइ देखाइ पिट्छन् सक्छन्। कतिजना गएको थियो देउबा दम्पतिको घरमा त्यो दिन? त्योभन्दा ठिक चाहिँ 3 गुणा बढी चाहिँ जनमत जाओस् त अहिले, अनि फुटाएर देखाओस् त त्यो घर, सोतर हुन्छन्। किनभने स्क्रिप्ट पहिले तयार थियो, यति बेला आउँछन्, यो आउँछन्, यताबाट खोलिदिने, यसरी छोडिदिने, सबै तयार थियो। भन्नुको तात्पर्य। अनि अहिले मलाई कतिपयले भन्छ नि खनालजी यत्रो चुनावमा यत्रा पार्टी छन्, तपाईँले पनि एउटा पार्टीको टिकट लिएर जानु। म जान्न नि, खास कारणै यही हो। हाम्रो हातमा, हाम्रो चाहिँ नेपाली जनताको हातमा केही छैन। स्वयं बहालवाला प्रधानमन्त्रीले नि चाहेको, आफूले चाहेको केही गर्न सक्ने अवस्था छैन मुलुकमा। र तपाईँलाई मैले अर्को कुरो भन्ने आज विशेष गरी म देश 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 भनिरहेको छु नि, एउटै कारणले हो। यहाँ विशेष गरी चाहिँ 3 तहका मानिस बस्छौँ यो देशमा। एउटा एलिट वर्ग छ, अति सम्भ्रान्त, उनीहरूलाई न राणा शासन आउन् कि राजतन्त्र आओस् कि होइन, प्रजातन्त्र होस् कि लोकतन्त्र होस् कि गणतन्त्र होस् कि घणतन्त्र होस् कि जाँडतन्त्र होस् कि भाँडतन्त्र होस्, त्यो उनीहरूलाई केही सरोकार छैन। उनीहरूलाई सधैँ उनीहरू चाहिँ एउटै चाहिँ तपाईँको चाहिँ के छ लैबारी लैमा चाहिँ हिँडेका छन्। उनीहरूलाई त कुनै ह्रस्व दीर्घ केही फरक पर्नेवाला छैन। अर्को वर्ग छ जो चाहिँ तपाईँको मजदुरी गर्छ, उसलाई चाहिँ जुनसुकै तन्त्रले केही फरक पार्दैन होइन, मिहिनेत गर्छ, परिश्रम गर्छ, बिहान खान्छ, बेलुका चाहिँ दुःख गरेर त्यो दिनभरि चाहिँ कमाएर ल्याएर आफू खान्छ, बालबच्चालाई खुवाउँछ। जुन तारा गेस्ट हाउसमा सुत्छ नि, हाँस्नु पनि तपाईँ किन
जुन तारा गेस्ट हाउस माथितिर आकाश हेरेर।
भनेको आकाश हेरेर भनेको खुल्ला धरतीमा सुत्ने अवस्था त्यो छ। उनीहरूलाई जुनसुकै तन्त्र आओस् के फरक पर्छ? र समस्या भनेको तपाईँ हामी जस्तो वर्गलाई हो। कहाँ जाने तपाईँ हामी, कहाँ जाने? भोलि चाहिँ यो देश चाहिँ तपाईँको चाहिँ गृहयुद्धमा चाहिँ तपाईँको रूपान्तरण भयो भने हुने लक्षण त आउँदैछ करिब करिब, यही अवस्था रह्यो भने निम्त्याउने कहाँ जाने तपाईँ हामी जस्तो वर्ग? यसको जवाफ दिनुहोस् त तपाईँ मलाई। र सबैभन्दा धेरै चाहिँ जनसङ्ख्या भनेको तपाईँ हामी जस्तो वर्गले चाहिँ तपाईँको चाहिँ के छ भन्दा बहुमतमा छौँ हामी, अनि सधैँ अल्पमतले हामीलाई शासन गर्ने। त्यो भए उनीहरूले देश भनेको तपाईँ हाम्रो जस्तो वर्गलाई चाहिन्छ।
हस् त, समय समाप्त गराइ धेरै धन्यवाद छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।